कोनिचिवा मिनासँग हामीले चाहिँ लेसन 41 को चाहिँ हामीले चाहिँ भोकाबुलरी सकाइसकेका छौँ र अब आज हामी चाहिँ ग्रामरतिर आएका छौँ है। एउटा छ सौदेश है तपाईँको है। अब के भन्छ कि तानासी भन्छ है इमी, यसमा भन्थे अथवा चाहिँ सुने अनुसार है, कसैले भनेको कुरा मैले चाहिँ सुने, कसैले मलाई केही भन्थे भन्ने हुन्छ यसले। ल तपाईँको यसमा चाहिँ अब भन्थे अथवा सुने अनुसार भन्दाखेरि चाहिँ अब इक्जाम्पलमा हेरौँ है। अब यो तपाईँको सौदेशले चाहिँ तपाईँको भन्थे अथवा चाहिँ सुने अनुसार पनि हुन्छ है। जस्तो इक्जाम्पल आसिता तेन्कीगा इ सौदेश भन्छ, भनेको चाहिँ भोलि मौसम राम्रो हुनेछ भन्ने सुने है, बुझ्नुभयो। I heard that the weather will be good tomorrow भनेर चाहिँ के गरे त, I just heard that के मैले सुने है। अर्को छ तपाईँको खारेवा निहोने इकु सौदेश, उसले जापान जाने भनेर सुने है, व अथवा चाहिँ ऊ चाहिँ जापान जाने भनेर सुने के, I heard that he will go to Japan भनेर भन्छ होइन। अर्को छ तपाईँको खाने जियोवा भनेको चाहिँ के हो, खानो जियो भनेको गर्लफ्रेन्ड पनि हुन्छ अथवा उनी पनि हुन्छ है। उनले चाहिँ तपाईँको अब बेउकिदा सौदेश भनेको बिरामी भएको सुने अथवा चाहिँ उनी चाहिँ बिरामी छन् भन्ने कुरा मैले सुने भन्न खोजेको। I heard that she is sick भनेर उनी चाहिँ बिरामी छन् भनेर मैले सुने भनेको। अर्को छ तपाईँको कोनो है, कोनो रेस्टुराँ वा भन्छ, यो रेस्टुरेन्ट चाहिँ ओइसी सौदेश स्वादिष्ट छ भन्ने कुरा सुने मैले। कोही मार्फत के सुने भने यो जुन मैले अब रेस्टुरेन्ट जुन आइरहेको छु अथवा चाहिँ म जुन रेस्टुरेन्टमा छु त्यो चाहिँ के एकदमै है स्वादिष्ट छ, यसका परिकारहरू एकदमै स्वादिष्ट छ भन्ने कुरा मैले सुने भनेर भनेको हो। अर्को छ तपाईँको राई सेउ है भनेको अर्को हप्ता चाहिँ अब पातीगा है अनि आरु सौदेश भन्छ, भनेको अर्को हप्ता चाहिँ पार्टी छ भन्ने कुरा सुने मैले। कसैबाट मैले के सुने, अर्को हप्ता चाहिँ पार्टी छ भन्ने कुरा सुने। र साथसाथै म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कि तपाईँको अहिले फेरि हामीसँग चाहिँ खाइगोको लागि धेरै राम्रो राम्रो डिमान्डहरू आएको छ। यदि तपाईँहरू चाहिँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ, तपाईँ नेपाल अधिराज्यभरिमा हुनुहुन्छ, जहाँसुकै पनि हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीबाट चाहिँ तपाईँको खाइगोको चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। हामीहरू चाहिँ नेपालमै तपाईँको सबैभन्दा सायदै सस्तो रेटमा चाहिँ हामीहरू चाहिँ जापान अहिलेसम्म पठाइरहेकै छौँ है। र खाइगोमा चाहिँ बोइज गर्ल्स दुवैले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र साथै चाहिँ खाइगोको चाहिँ अनलाइन इन्टरभ्यू तयारी क्लासहरू पनि सञ्चालन भइरहेको छ। तपाईँ यदि इच्छुक हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो अनलाइन इन्टरभ्यू क्लास पनि जोइन गर्न सक्नुहुन्छ। र साथै ब्याचलर भिजाको लागि चाहिँ अनलाइन इन्टरभ्यू क्लासहरू चाहिँ हामीसँग चाहिँ धमाधम भइरहेको छ र N5 र N4 को तपाईँको क्लासहरू पनि धमाधम सुरु भइसकेको छ है। र साथै अबको एक हप्ताभित्रमा चाहिँ N3 को पनि हामीले चाहिँ है अब क्लासहरू स्टार्ट गर्दैछौँ। यदि तपाईँहरूमध्ये कोही चाहिँ पढ्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथै तपाईँहरू चाहिँ जापान जानको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जापानको बारेमा अथवा चाहिँ जापान जाने प्रोसेसको बारेमा केही कुरा जान्न बुझ्न छ भने पनि हजुरहरूले हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मेरो कन्ट्याक्ट नम्बर त्यहाँ दिएको पनि हुन्छ है, अथवा चाहिँ तपाईँको मेरो कन्ट्याक्ट नम्बर 9857051146 हो। यसमा चाहिँ तपाईँले चाहिँ है वाट्सएप गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ डाइरेक्टली कल गरेर बुझ्न पनि सक्नुहुन्छ। ल अब जाउँ हामी अर्को सेकेन्ड ग्रामरतिर। अब यो सौदेश, यो पनि सौदेशै छ तपाईँको। अब मिता है, मिता के भन्छ, मिता खान्जी भन्छ। मिता खान्जी भनेको चाहिँ देखिन्छ अथवा चाहिँ अनुमान है, देखिने अथवा चाहिँ अनुमान गर्ने हो है। अब कोनो केकी वा, अब इक्जाम्पल हेरौँ, कोनो केकी वा अब है के ओइसी सौदेश भन्छ, यो केक चाहिँ मिठो देखिन्छ। यो चाहिँ तपाईँको के हो त, सौदेश चाहिँ के हो, मिता खान्जी हो है तपाईँको है, देखिन्छ अथवा चाहिँ देखेर कुनै पनि कुरालाई चाहिँ आफूले देखेर चाहिँ अनुमान गर्ने कुरा हो है यसको है। अब यो केक कस्तो देखिन्छ, खाँदा कस्तो छ थाहा छैन, टेस्ट गरेको छैन हामीले है, तर हेर्दाखेरि चाहिँ यो त एकदम के देखिन्छ त तपाईँको ओइसी टेस्टी देखिन्छ भन्ने कुरा हो। र अर्को छ तपाईँको है खानो जेवा भनेको चाहिँ है, खानो जे भनेको के हो तपाईँको ऊ है अथवा उनी भन्छ है, ऊ होइन खारे होइन, खानो जे भनेको उनी भन्ने हुन्छ। अब साबिसी सौदेश भन्छ चाहिँ एक्लो देखिन्छन् है, उनी चाहिँ के त साबिसी है अनि सौदेश भनेको एक्लो देखिन्छन् भनेको है। अनि अर्को छ तपाईँको आनो हितोवा भनेको चाहिँ त्यो व्यक्ति चाहिँ अब चुखारे सौदेश भनेको चाहिँ थाकेको जस्तो, चुखारेमा चाहिँ थाक्नु है, थकित हुनु है, त्यहीलाई चाहिँ चुखारे सौदेश भनेको चाहिँ थाकेको जस्तो देखिन्छ। That person likes के टायर्ड है, काम गरेर एकदमै थकित भएको जस्तो देखिन्छ त्यो व्यक्ति भन्न खोजिएको। अर्को छ तपाईँको तेन्किवा भनेको चाहिँ मौसम चाहिँ अब योसा सौदेश भन्छ, भनेको राम्रो जस्तो देखिन्छ है। तेन्की कस्तो त मौसम चाहिँ कस्तो राम्रो जस्तो देखिन्छ, the weather है लुक्स गुड भनेर भन्छ। अर्को छ तपाईँको कोनो है, अब कोनो एवा भनेको यो चित्र चाहिँ किरै सौदेश सुन्दर देखिन्छ। कसैले चित्र बनाएको छ अनि त्यसलाई हामीले हेर्दाखेरि चाहिँ कस्तो त एकदमै सुन्दर ब्युटिफुल देखिन्छ भनेको है। This painting looks beautiful भनेर भन्छ। अर्को 3 नम्बरमा जाउँ है। अब यो देश, यो देश भनेको चाहिँ तपाईँको जस्तो देखिन्छ भनेर अनुमान गर्नु है। यो पनि के हो त जस्तो देखिन्छ भनेर अनुमान गर्ने है। अघि नै हामीले सुरुमा के गर्यौँ, सौदेशले के गरे त भनेको कुराहरू अथवा चाहिँ सुनेको कुराहरू हामीले भन्यौँ है। अनि त्यस अहिले चाहिँ तपाईँको कुनै कुनै कुराहरू हेरेर अनुमान गरेर चाहिँ यस्तो देखिन्छ भन्ने हामीले उ गऱ्यौँ है। अब चाहिँ तपाईँको यो चाहिँ तपाईँको हेर्नु व्यक्तिहरूमा अथवा चाहिँ मौसमहरूमा चाहिँ यो लाग्छ होइन। यो चाहिँ तपाईँको कस्तो त यो पनि जस्तो देखिन्छ अनुमान। सौदेश र यो देश, यो देश भनेको चाहिँ अलिकति थोरै N4 लेभलको अलिकति भास्ट ग्रामर हो है। अब यसको इक्जाम्पल हेर्न जाउँ, तपाईँको खारेवा भनेको चाहिँ बोयफ्रेन्ड चाहिँ अथवा चाहिँ ऊ चाहिँ है, दुइटै हुन्छ है, ऊ पनि हुन्छ बोयफ्रेन्ड पनि हुन्छ है। खारे भनेको खारेवा है। अब गेनकीगा अब नाइयोदेश भनेको चाहिँ ऊ चाहिँ स्वस्थ छैन भन्ने जस्तो देखिन्छ, ऊ चाहिँ स्वस्थ छैन जस्तो देखिन्छ है। He seems not to be well भनेर भन्छ। अर्को चाहिँ तपाईँको आमेगा फुरुयोदेश भन्छ है, भनेको पानी पर्ला जस्तो देखिन्छ। मौसम हेर्दाखेरि कस्तो त पानी पर्ला जस्तो देखिन्छ, यो आफैले फिल गर्ने कुरा हो फेरि है। अब सिकेन वा मोजुखासी यो देश भन्छ, परीक्षा चाहिँ कस्तो कठिन जस्तो देखिन्छ है, परीक्षा चाहिँ कठिन जस्तो देखिन्छ भन्न खोजेको the exam seems difficult है। जस्तो क्वेसन पेपर हेऱ्यो अनि त्यसपछि के भयो त यो परीक्षा चाहिँ अलिकति थोरै थोरै भए पनि अलिकति अप्ठ्यारो जस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ हामीले प्याटर्नको प्रयोग गर्छौँ है। अरू चाहिँ खानो जेवा भनेको चाहिँ उनी चाहिँ तपाईँको है। अब सिवा है, सिआवासे नायोदेश भन्छ है, सिआवासे नायोदेश भन्छ, ऊ चाहिँ खुसी जस्तो देखिन्छ है, उनी चाहिँ खुसी जस्तो देखिन्छन् अथवा चाहिँ तपाईँको गर्लफ्रेन्ड चाहिँ खुसी देखिन्छन्। अब एउटा गिफ्ट दियो होइन, गिफ्ट दिएपछि गर्लफ्रेन्ड खुसी हुन्छ नि होइन, अब त्यही भन्नु खोजेँ है, मिलाएर बुझौँ। अब कोनो होनवा भनेको यो किताब चाहिँ है, अब ओमोसिरोई यो देश भन्छ भनेको चाहिँ इन्ट्रेस्टिङ रोचक जस्तो देखिन्छ भनेर, this book है सिम्स इन्ट्रेस्टिङ भनेर भन्छ। अब अर्को छ तपाईँको 4 नम्बरमा राशि भनेको, राशि भनेको चाहिँ जस्तो सुनिन्छ अथवा अनुमान गर्ने है, जस्तो सुनिन्छ अथवा चाहिँ अनुमान गर्ने। अब आनो हितो वा सेन्सेई राशि देश भन्छ, ऊ चाहिँ शिक्षक जस्तो सुनिन्छ, उसले बोलेका कुराहरू अलिकति ऊ जान्ने, अलिक जेउजु छ कि अलिक ट्यालेन्ट छ होइन भनेपछि ऊ चाहिँ कस्तो पक्कै टिचर जस्तो है सुनिन्छ उसको भोइसहरू भनेर चाहिँ त्यो भनेको है। अर्को छ तपाईँको अब राइसेवा अब यासुमी राशि देश भन्छ, अर्को हप्ता चाहिँ छुट्टी जस्तो सुनिन्छ। अब कम्पनीमा कुरा गर्दा गर्दै अर्को हप्ता चाहिँ कम्पनीको छुट्टी भनेर चाहिँ कसैले भन्यो भने के भयो त अर्को हप्ता चाहिँ के त छुट्टी जस्तो सुनिन्छ भन्न खोजेको है। यसमा चाहिँ जस्तो जस्तो देखिन्छ अथवा चाहिँ जस्तो सुनिन्छ भन्ने कुरा हो यसको है। अर्को छ तपाईँको कोनो एगावा भनेको यो चलचित्र चाहिँ ओमोसिरोई है, ओमोसिरोई राशि देश भन्छ है, भनेको चाहिँ यो चलचित्र चाहिँ अलिकति रोचक जस्तो देखिन्छ भन्न खोजेको है, रोचक जस्तो देखिन्छ भनेको है। अर्को छ तपाईँको अब खानो जेवा अब निहोन्जिन राशि देश भनेको उनी चाहिँ जापानी जस्तो देखिन्छ भनेर भन्न खोजिएको है। यो चाहिँ के अरे उनी चाहिँ जापानी जस्तो देखिन्छ भनेर भन्न खोजेको। अब कोनो रेसुतोरानवा भनेको यो रेस्टुरेन्ट चाहिँ अब ताखाई राशि देश भनेको महँगो जस्तो सुनिन्छ भनेर भनेको। अर्को छ 5 नम्बरमा चाहिँ देशी माउ है, देशी माउ भनेको चाहिँ यसको चाहिँ सक्नु अथवा चाहिँ केही कुराहरू चाहिँ गल्तीले गर्नु के, केही कुरा अब सक्नु अथवा चाहिँ केही कुरा चाहिँ गल्तीले गर्नु है। अब इक्जाम्पल हेर्न सक्नु जस्तो यो प्याटर्न कहाँ लाग्छ भने तपाईँको है, अब सेउकुदायो भनेको चाहिँ गृह कार्य चाहिँ अब के छ वासुरे ते है, अब सिमाइमा सीता भन्छ, वासुरे ते सिमाइमा सीता भनेको चाहिँ तपाईँको के हो त बिर्सिएँ भनेको के, जस्तो आफूले गर्न त खोजेको तर के गर्नु बिर्सियो के, गर्नुपर्ने कुरा तर आफूले बिर्सेको भन्ने हुन्छ। अब त्यसपछिको है अब गइरहेको छु है। अब कप्पु हो है, कप्पु हो है, ग्लास है, कप्पु हो। अब कोवासिते सिमाइमा सीता भन्छ भनेको गिलास चाहिँ के त टोडे, अन्जानमा भएको गल्ती हो है, यो भनेको अन्जानमा भएको गल्ती है। अब आया मात्रै भन्छ, आया मात्रै होइन गल्तीले चाहिँ है, आया मात्रै गल्तीले चाहिँ मेरो भनेको चाहिँ इमेल चाहिँ है अब ओकुत्ते सिमाइमासिता भन्छ भनेको गल्तीले चाहिँ कसैलाई चाहिँ इमेल पठाएँ, मैले पठाउनु पर्ने रामलाई थियो तर मैले गल्तीले के गरेँ त श्यामलाई पठाएँ, अथवा चाहिँ मैले साथीलाई चाहिँ यस्तो जिस्केर मेल गरिरहेको थिएँ त्यो चाहिँ कसलाई मैले सेन्सेलाई पठाएँ भने चाहिँ अब त्यो गल्ती भयो नि त होइन, एकजनालाई पठाउने इमेल अर्कोलाई गयो भने चाहिँ यो चाहिँ गल्तीले पठाएँ भन्न खोजेको है। अब ताबे सुकिदे भन्छ है, ताबे सुकिदे होइन। अब ओनाखागा है अब इता कुनाते सीमासिता भन्छ है, भनेको चाहिँ सिमाइमासिता, सरी सिमाइमासिता भन्छ भने धेरै खायो है, ताबे सुकिदे भनेको धेरै खाएपछि अब ओनाखागा भनेको पेट चाहिँ तपाईँको अब इता कुनाते है अब सिमाइमासिता भन्छ भनेको अब धेरै खाएपछि के भन्छ पेट चाहिँ दुख्यो भन्नु खोजेको है। अर्को छ तपाईँको खागियो, अब नाकु सित्ते सिमाइमासिता चाबी चाहिँ मैले के गरेँ त हराएँ है, त्यो के गरेको यो चाहिँ गल्तीले गरिएका कुराहरूलाई चाहिँ है यो प्याटर्नमा भन्छ। अब नागारा, नागारा भने गर्दै एउटा काम गर्दै अर्को गर्नु है, कुनै पनि काम गर्दै गर्नु है, वाइल डुइङ भन्छ होइन है। अब तेरेबी हो, यो पहिले आइसकेका छन् है यिनी ग्रामरहरू, तल तलका लेसनहरूमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, 37मा 38मा त्यता नै आइसकेका छन्। अब यहाँ हेर्नुहोस् तपाईँको तेरेबी हो, अब मिनागारा टिभी हेर्दै चाहिँ सेउकुदायो सिमास भनेको होमवर्क गर्छु है। नागारा भनेको एउटा काम गर्दा गर्दै अर्को पनि गर्नुलाई चाहिँ नागारा फर्म लाग्छ है तपाईँको, गर्दा गर्दै गर्दै भन्ने हुन्छ क्या, गर्दै गर्नु, कुनै पनि कुराहरू गर्दै गर्नु भन्छ। जस्तै मैले यहाँ भनिसकेँ तेरेबी हो मिनागारा सेउकुदायो सिमास भनेको चाहिँ टिभी हेर्दै चाहिँ होमवर्क गर्छु भनेर भन्नु खोजेको हो। अर्को छ तपाईँको अब ओन्गाको है किकी नागारा भन्छ है, गीत सुन्दै चाहिँ बेन्क्यौ सिमास भन्छ, पढ्छु भनेर भन्छ है। अर्को छ तपाईँको हा हो है अब मिगाकी नागारा भन्छ भनेको दाँत माझ्दै, मिगाकी नागारा है। अब हा हो मिगाकी नागारा भनेको दाँत माझ्दै के त ए ओ अब खाकीमास चित्र चाहिँ बनाउँछु अथवा चाहिँ चित्र चाहिँ कोर्छु भन्ने कुरा हुन्छ है। अर्को छ तपाईँको हेर्न सक्नुहुन्छ तपाईँले होइन। अब हेर्नु, अब सुमा हो है, अब मिनागारा भनेको मोबाइल है, मोबाइल हेर्दै अब आरुकी है मासेन भनेको चाहिँ हिँड्दैन भनेर भनेको तपाईँको होइन है हो, मोबाइल हेर्दै चाहिँ तपाईँको म हेर्दिनँ, स्मार्ट है सुमाप है, सुमापो है, स्मार्टफोनलाई भन्छ है सुमापो। अनि अर्को छ तपाईँको कुरुमादे भनेको चाहिँ कारमा चाहिँ उता हो उताइ नागारा है इकिमास, कारमा चाहिँ गीत गाउँदै चाहिँ के गर्छु त म जान्छु भने चाहिँ उता हो है उताइ नागारा गीतलाई चाहिँ गाउँदै के गर्छु त इकिमास जान्छु भन्छ है। अर्को छ तपाईँको अब ताबाखारी है, ताबाखारी भनेको चाहिँ ताबाकारी भन्छ नि, बाकारी भनेको चाहिँ भर्खरै भएको कुरा के बाकारी है, ताबाकारी भन्छ तपाईँको यो भर्खरै हुँदै गरेको काम चाहिँ है तपाईँको ताफमा गएर बाकारी जोड्ने हो है, यो चाहिँ तपाईँको भर्खर भएको है, भर्खरै भएको। जस्तै इक्जाम्पलमा हेर्न सक्नुहुन्छ तपाईँले है। अब गोहान हो है ताबेत्ता है अब बाकारी देश भन्छ, भर्खरै के गरेँ त मैले खाना खाएँ के त जस्ट now है, जस्ट I just at के है। अर्को छ तपाईँको निहोन नि है अब किताबाकारी देश भन्छ, भर्खर जापान आइपुगेँ हो, निहोन नि होइन अब किताबाकारी देश भर्खरै जापानमा चाहिँ आएँ है, I just arrive in Japan भनेर भनेको है। अब मैले इङ्ग्लिसमा भनेको छैन, यो चाहिँ तपाईँको बाहिर देशहरूबाट उ गर्नेहरूले पनि हेर्नुहुन्छ भनेर यो बनाइदिएको मैले। इङ्ग्लिसमा चाहिँ उहाँहरूले आफूलाई चाहिनेले चाहिँ हेर्नुहुन्छ, हामी चाहिँ नेपालीतिरै गइरहेछौँ है अहिले है। फेरि कतिवटा इङ्ग्लिस भनिदिने कतिवटा नभनिदिने गर्नुहुन्छ सेन्सरी, त्यस्तो चाहिँ नभन्नु होला होइन। जस्तो अब मैले यहाँ फेरि तपाईँको अब लामो भिडियो हुन्छ क्या त्यो भयो भने। अब सेउको दाई हो है, अब वात्ता बाकारी देश भन्छ है, भर्खरै चाहिँ के गरेँ त मैले गिरे गारे होमवर्क सकेँ हो, होमवर्कलाई चाहिँ भर्खरै सकेँ, I just finish my homework. अब तपाईँको अब देन्च्या हो भन्छ है, ट्रेन चाहिँ अब ओरित्ता बाकारी देश भन्छ है, भनेको चाहिँ भर्खरै ओरे के है, भर्खरै चाहिँ झरेँ भन्नु खोजेको ओर्लिएँ के है ट्रेनमा चाहिँ। अर्को तपाईँको आशा भनेको बिहान तपाईँको ओकित्ता बाकारी देश भनेको चाहिँ भर्खरै उठेँ, बिहान चाहिँ के त भर्खरै बिहान उठेँ भन्नु खोजेको क्या, I just wake up के बुझ्नुभयो नि, भर्खरै के गरेँ त म उठेँ भन्नु खोजेको, बिहान चाहिँ भर्खरै उठेँ म, राति अलि लेटसम्म सुतेको थिएँ, बिहान चाहिँ म भर्खरै उठेँ भन्नु खोजेँ जस्तो क्या। त्यस्तो बेला चाहिँ यो प्याटर्नहरू युज गर्न सक्नुहुन्छ। अब तोकोरो, तोकोरो भनेको है को समय को बेलामा, तोकोरो भन्दा बित्तिकै ठाउँ मात्रै भन्ने कुरा नि आउँदैन, तोकोरो भनेको है को समय अथवा चाहिँ को बेलामा भन्ने हुन्छ है। अब तपाईँको यसमा चाहिँ धेरै कुराहरू आउँछ। अब दौ सानो माई पनि आउँछ, नाखा पनि आउँछ, आतो पनि आउँछ है। ल अब इक्जाम्पल हेरौँ। अब इमा सिउकुदायो, अब सित्तैरो है, अब तोकोरो देश भन्छ, अहिले गृह कार्य गर्दैछु हैन है, अहिले चाहिँ के है गृह कार्य चाहिँ मैले के गर्दैछु है गर्दैछु, को समय अथवा चाहिँ को बेला है, केही कुरा गरिरहेको बेला अथवा चाहिँ केही कुरा गरिरहेको समय है। अर्को छ तपाईँको कोरेकारा, अब चाहिँ तपाईँको है अब तेखाकेरू है कोतोरो देश भन्छ है, तोकोरो देश भन्छ है, सरी कोतोरो भएछ। अब हो देखाकेरू है अनि तोकोरो देश भन्छ, अब बाहिर जाने है बेलामा छु अथवा चाहिँ म अब बाहिर जान लागेको छु भन्न खोजेको। अब ताबेत्ता तोकोरो देश भन्छ है, भर्खर खाना खाएँ भन्ने हुन्छ। अर्को तपाईँको होन ओ योन्दे इरु तोकोरो देश भन्छ, किताब पढिरहेको छु, केही काम चाहिँ मैले गरिरहेको छु है। अर्को तपाईँको खारे नि अब आत्ता तोकोरो देश भन्छ, उसलाई चाहिँ भर्खरै भेटेँ। अब चाहिँ तपाईँको यौनी सुरु, यौनी सुरु भनेको कोसिस गर्नु अथवा चाहिँ केही कुरालाई चाहिँ ध्यान दिनु है, केही कुरालाई ध्यानपूर्वक दिनु है, अथवा चाहिँ केही कुरालाई जस्तो म चाहिँ अहिले जापान जानको लागि जापानिज पढ्दैछु भनेपछि म के गरिरहेको छु, कोसिस गरिरहेको छु नि, हो यस्तै कुनै पनि कुराहरू कोसिस गर्नु अथवा चाहिँ केही कुरालाई चाहिँ ध्यान दिनु भन्ने हुन्छ। यसले चाहिँ रेबुन हेर्न सक्छौँ तपाईँको माइनिची अब यासायो है, अब ताबेरु योनि सिमास भन्छ, हरेक दिन तरकारी खाने चाहिँ के गर्छु त म कोसिस गर्छु, किनभने तरकारी भेजिटेबलले चाहिँ के गर्छ शरीरलाई चाहिँ राम्रो गर्ने गर्छ, त्यही भएर हरेक दिन चाहिँ के तरकारी खाने कोसिस गर्छु भनेर भन्छ है। अर्को तपाईँको जिखान नि अब हो ओकुरे नाइयोनी सिमास भन्छ, समयमा नपुग्न कोसिस गर्छु। म कुनै कुरामा जानु छ ए झ्याउ लाग्यो भने चाहिँ ए म समयमा पुग्दिनँ भन्ने टाइपको हुन्छ नि त, समयमा नपुग्ने कोसिस गर्छु है, पुग्ने कोसिस होइन यहाँ नपुग्ने है, यो कुरे नाइ छ है। अर्को छ तपाईँको अब केनखा हो, अब सिनाई योनि सिमास झगडा नगर्ने कोसिस गर्छु। केनखा हो है, अब सिनाई योनि सिमास, गर्लफ्रेन्ड बोयफ्रेन्डको सधैँ झगडा हुन्छ नि होइन प्रायः जसो रिलेसनसिपमा, अब चाहिँ आजदेखि म झगडा गर्दिनँ भन्नु पऱ्यो भने त्यही भन्ने अब गर्लफ्रेन्डलाई चाहिँ है, सुरुमै फोन गरेर केनखा हो सिनाई योनि सिमास भन्ने, झगडा नगर्ने कोसिस गर्छु है, I try not to quarrel भनेर भन्ने। अर्को तपाईँको अब उसो हो, उसो भनेको चाहिँ झुट है, झुट उसो हो है। अब चुखानाई योनि सिमास झुट नबोल्न चाहिँ कोसिस गर्छु हो, उसो हो चुखानाई योनि सिमास झुट चाहिँ नबोल्नलाई चाहिँ म चाहिँ कोसिस गर्छु भनेर भनेको। माइनिची अब हो प्रत्येक दिन चाहिँ तपाईँको अब साम्पो सुरु योनि सिमास भन्छ, हरेक दिन चाहिँ हिँड्न चाहिँ कोसिस गर्छु भनेर भन्छ हो। माइनिची साम्पो सुरु योनि सिमास I try to होइन, I try to take a walk every day भनेर भन्छ। अर्को छ 10 नम्बरमा छ तपाईँको अब यौनी नारू है, यौनी नारू भने गर्न सक्ने अथवा चाहिँ हुन थाल्यो, केही कुरा पनि गर्न सक्ने अथवा चाहिँ हुन थाल्यो भन्ने कुरा हुन्छ होइन। अब कुनै पनि कुराहरू गर्न सक्ने, आफूले गर्न सक्ने कुरा र अब यो चाहिँ हुन थाल्यो, सकिने थाल्यो भन्न खोजेको के है। अब निहोन गोगा अब है योमार है, अब योमेरो है, यमेरु योनि नारीमासिता भन्छ है। योमेरु योनि नारीमासिता भनेको चाहिँ जापानिज भाषा चाहिँ के त पढ्न सक्ने भएँ के, मैले गरेर के गरेँ त म केही कुरा गर्न सक्ने भएँ के है, सक्ने भएँ। अब जस्तो म जापान चाहिँ जान सक्ने भएँ, इन्टरभ्यू पास भएर म चाहिँ जापान जान सक्ने भएँ। जस्तो चाहिँ मैले खाना खान सक्ने भएँ है, आफू चाहिँ एबल हुनु के, केही कुरा गर्न सक्नु हुनु अथवा चाहिँ केही कुरा चाहिँ हुन थाल्यो भन्ने पनि हुन्छ यो प्याटर्नले है। अब तपाईँको हेर्नु, अब जिबुन्दे भनेको चाहिँ आफै चाहिँ गोहान हो। अब चुकुरो है, चुकुरेरु, चुकुरेरु योनि है, अब नारीमासित आफै खाना बनाउन सक्ने भए, बुझ्नु है। जीवनदे आफैले चाहिँ गोहान हो खानालाई चाहिँ तपाईँको चुकुरेरु है, अब चुकुरेरु योनि नारीमासित भनेको चाहिँ खाना बनाउन आफै चाहिँ सक्ने भएँ म भनेर भनेको। I have come to be able to cook myself भनेर भन्छ है, कुक बाई my self भनेर भन्छ। हितोरिदे एक्लै चाहिँ तपाईँको अब तेगाके है, तेगाके रारेरु है, तेगाके रारेरु योनि नारीमासित एक्लै बाहिर जान सक्ने भयो है हो। अब हितोरिदे है, अब देखाके रारेरु यो नि नारीमासिता भन्छ है, एक्लै बाहिर जान सक्ने भए। I have come to able होइन टु गो आउट अलोन भनेर भन्छ। उमिदे भनेको समुद्रमा चाहिँ तपाईँको अब ओयोगेरु है, ओयोगेरु यौनी नारीमासिता भनेको तैरन सक्ने भए। ओयोगेरु है तैरिन चाहिँ के भन्दा यौनी नारीमासिता सक्ने भए म। अर्को तपाईँको पियानोगा होइन, पियानोलाई चाहिँ तपाईँको अब हिकेरु यो नि नारीमासिता बजाउन सक्ने भए, पियानोलाई के त म आफूले बजाउन सक्ने भएँ भनेको I have come to be able to play the piano भनेर भन्छ। अब अर्को छ तपाईँको, अब हेर्नु अर्को छ तपाईँको के छ त यहाँ, अब यो पनि यो नि है, यो नि है, अब यो नि अब तानोमु पनि भन्छ है। तपाईँको कसैलाई भन्नु अथवा चाहिँ केही कुरा अनुरोध गर्नु कि भन्ने कुरा हो है। अब जस्तो इक्जाम्पल हेर्नु, सेन्सेवा गाकुसेनी सिकुदाई ओ है, अब तासु यो नि इमासिता भन्छ। शिक्षकले विद्यार्थीलाई गृह कार्य दिन भन्नुभयो है। कसैलाई भन्नु अथवा चाहिँ के त कसैलाई केही कुरा अनुरोध गर्नु भनेको थियो नि। शिक्षकले विद्यार्थीलाई के भन्नुभयो त गृह कार्य गर्न भनेर भन्नुभयो के है। अब जस्तै the teacher told the students to submit their homework भनेर भनेको के। अब खारेनी भनेको चाहिँ उसलाई चाहिँ सिजु खानी है, अब सुरु यो नि इमासिता उसलाई शान्त हुन भन्नुभयो। झगडा गरिरहेको थियो है, अनि त्यसपछि गएर चाहिँ है अब म चाहिँ के शान्त हुनको लागि भने कि मैले के अरे अब रिक्वेस्ट गरेँ के, I told him to be quiet भनेर भन्छ। अर्को छ तपाईँको अब ओतौसानवा भनेको चाहिँ बुबाले चाहिँ अरू सम्मान अरू कसैको बाबाले है, अब ओतौसानवा अब अरू कसैको बाबाले चाहिँ है अब के छ वासुरे नाइ यो नि है अब तानोमी मासिता भन्छ है, भनेको चाहिँ बुवाले नबिर्सिन भनेर भन्नुभयो। My father asked me to not forget भन्छ, मेरो बुवा होइन है, ओतौसान भनेको अरू सम्मान अरू कसैको बाबाले हो है। अब अर्को छ तपाईँको अब सेन्सेवा माइनिची बेन्क्यौ सुरु यो नि इमासिता शिक्षकले हरेक दिन पढ्न भनेर भन्नुभयो है। अर्को तपाईँको खानो ज्यौ नि अब हायाको अब कुरु यो नि है तानमी मासिता भन्छ, उनलाई छिटो आउन चाहिँ मैले अनुरोध गरेँ है। कसैले यो तानमी मासिता भन्यो भने चाहिँ अनुरोध गरेको भयो होइन। अब यहाँ छ के छ यी मासिता भनेर चाहिँ अरू कसैले भन्नुभयो भनेर भन्ने यो प्याटर्न हो है। अर्को तपाईँको अब तेमो ई भन्छ, तेमो ई भनेको चाहिँ गर्न सकिन्छ अनुमति लिनु कसैसँग है। अब मे अथवा it's okay to है, जस्तो को दे अब स्यासिनो तोत्तेमोई देश भन्छ, यहाँ फोटो खिच्न सकिन्छ अनुमति लियो अरू कसैसँग त्यहाँ भएको। जस्तो हामी कुनै ठाउँमा गएको छ गार्डहरू हुन्छ नि त, उसलाई चाहिँ अब हामीले अनुमति लियो कि यहाँ चाहिँ तपाईँको फोटो खिच्न सकिन्छ। अब कुनै मान्छेहरू चाहिँ अफिसमा गयो त्यसपछि अब सुरुमा स्टार्टिङ छ भने थाहा हुने स्मोकिङ जोन कता अब चुरोट खानेहरू त खोज्दै हिँड्छ नि त, अनि त्यही भएर चाहिँ अब उनीहरू कसैलाई सोध्नु पऱ्यो नि त होइन। अब त्यहाँ त अब तपाईँको अब यहाँ भन्न सक्छ को को दे ताबाको सुत्ते मोई देश भनेर भन्न सकिन्छ। यहाँ चाहिँ मैले के है चुरोट पिउन सक्छु अथवा चाहिँ यहाँ चुरोट पिउन सकिन्छ भनेर के है। जस्तो यहाँ अहिले भने नि को को दे स्यासिनो तोत्ते मोई देश भनेर यहाँ चाहिँ फोटो खिच्न सकिन्छ भनेर कसैसँग चाहिँ अनुमति मागेको है। अब सुवात्ते मोई देशका बस्न सकिन्छ त सुवारी मासबाट होइन, सुवात्ते मोई देशका यहाँ बस्न सकिन्छ। अब कोनो होन ओ यन्दे मोई देशका है अथवा चाहिँ यन्दे मोई देश यो किताब पढ्न सकिन्छ अथवा चाहिँ का थप्न पनि सकिन्छ है, देशका बनाउन पनि सकिन्छ। अब यहाँ अर्को छ केही तायो अब चुखात्ते मोई देश मोबाइल प्रयोग गर्न सकिन्छ अथवा चाहिँ चुइतायो है चुखात्ते मोई देशका के म मोबाइल प्रयोग गर्न सक्छु। अर्को छ तपाईँको उमिदे अब आसुन्दे मोई देश समुद्रमा चाहिँ खेल्न सकिन्छ त। कुनै कुनै हुन्छ नि त समुद्रहरू चाहिँ तपाईँको अलिकति सुनामीहरू आउने यताउति टाइपको हुन्छ नि त, त्यहाँ तपाईँको रेस्ट्रिक्टेड एरिया पनि हुन्छ क्या, त्यही भएर चाहिँ एक्चुअली सोधेर बल्ल समुद्रभित्र छिर्ने गर्नु होला है। कुनै कुनै समुद्र दलदलै हुन्छ। अब यसमा छ अर्को तपाईँको अब तेहाई केनाई भन्छ है। तेहाई केनाई भनेको चाहिँ गर्नु हुँदैन अथवा चाहिँ है अथवा चाहिँ निषेध है। अब तेहाई केनाई भन्छ, यो चाहिँ गर्नु हुँदैन अथवा केही कुरा चाहिँ निषेध छ भनेर को को दे है। अब ताबाको सुत्ते वा होइन अब इकेमासेन भन्छ है। अब ते फर्ममा अनि वा पार्टिकल लाएर इकेनाई पनि भनिन्छ अथवा चाहिँ इकेमासेन पनि भनिन्छ है। अब है तेवाई केनाई भनिन्छ। तेवाई केनाई भनेको चाहिँ के हो? ते फर्म प्लस वा पार्टिकल प्लस इकेनाई भन्नु खोजेको है। फेरि है कोकोदे ताबाको हो। अब सुत्ते है सुत्ते वा हैन अब इकेमासेन यहाँ चुरोट है हाल्नु हुँदैन भनेर भनेको है। अरू चाहिँ तपाईँको सिगोतो च्याउनी भनेको काम गर्दाखेरि के तायो मोबाइल चाहिँ तपाईँको चुखात्ते वा इकेमासेन प्रयोग गर्नु चाहिँ हुँदैन भनेर भन्न सकिन्छ। अर्को तपाईँको उमिदे अब भनेको समुद्रमा चाहिँ है अब योइदे है अब योइदे वा अब इकेमासेन पौडिनु चाहिँ हुँदैन भनेर भन्छ। अर्को तपाईँको मादोकारा झ्यालबाट चाहिँ मोनो ओ चिजहरू सामानहरू चाहिँ तपाईँको है अब नागेत्ते वा इकेमासेन भन्छ है, फ्याँक्नु चाहिँ हुँदैन है त्यो भनेर भन्छ। You must not throw the things from the window भनेर भन्छ। अर्को तपाईँको है अब सिकेन्दे अब जुरोसित्ते वा हैन इकेमासेन परीक्षामा चाहिँ के जुरोसित्ते भनेको के ठग्नु होइन, कसैलाई चाहिँ ठग्नु अथवा ढाँट्नु हो नि त है, ढाँट्नु अथवा चाहिँ ठग्नु चाहिँ हुँदैन भनेर भन्छ। अर्को तपाईँको अब नाकुत्ते मोही है नगर्न पनि हुन्छ अथवा चाहिँ आवश्यकता छैन केही कुराको, नगर्दाखेरि पनि हुन्छ अथवा चाहिँ नाकुत्ते मोही नाकेरेबा नारीमासेनमा चाहिँ नगरी हुँदैन भन्छ, नाकुत्ते मोही भनेको चाहिँ नगरे पनि हुन्छ भन्न खोजेको है। अब सेकुदाई हो अब हो अब सिनाकुत्ते मोही देश भन्छ, नगर्दा पनि हुन्छ अथवा चाहिँ गर्नु पर्दैन भनेर भन्नु खोजेको। दोस्रो छ तपाईँको अब क्यौ गाक्को नि भन्छ, आज स्कुल चाहिँ तपाईँको इखानाई कुत्ते मोही देश भन्छ, जानु पर्दैन अथवा चाहिँ नगए पनि हुन्छ भन्न खोजेको यो प्याटर्नले। एगो ओ अब बेन्क्यौ सिनाकुत्ते मोही देश भन्छ, अङ्ग्रेजी चाहिँ पढ्नु पर्दैन अथवा चाहिँ अङ्ग्रेजी चाहिँ नपढे पनि हुन्छ भन्न खोजिएको यसले। अर्थ तपाईँको हायाकु ओकिनाकुत्ते मोही देश भन्छ, छिटो चाहिँ नउठे पनि हुन्छ अथवा चाहिँ छिटो उठ्नु पर्दैन भन्न खोजिएको हो। अर्थ तपाईँको है अब तेगामी हो अब खाखानाकुत्ते मोही देश भन्छ, पत्र लेख्नु पर्दैन अथवा चाहिँ पत्र नलेखे पनि हुन्छ भन्न खोजेको। अब यसको साथसाथै चाहिँ हाम्रो चाहिँ लेसन 41 को ग्रामर यति नै छ। यति तपाईँले जान्नुभयो भने लेसन 41 को सबै कुराहरू चाहिँ है तपाईँको है अब खाइबा भयो तपाईँको रेइबुन भयो होइन, त्यसपछि गएर तपाईँको रेन्स्युहरू सबै कुरा गर्न सक्नुहुनेछ। र केही कुरा नबुझेको नजानेको केही कुरा भएदेखि है हामीलाई चाहिँ डाइरेक्टली मेसेज गर्न पनि सक्नुहुन्छ। केही समस्या भयो भने तपाईँले त्यो पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै र अहिले लास्टमा फेरि म एउटा कुरा तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्न खोजेँ कि तपाईँको खाइगोको लागि धेरै डिमान्ड छ अहिले मसँग। यदि तपाईँहरूमध्ये कोही जान इच्छुक हुनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथै तपाईँको ब्याचलर भिजाको लागि पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, एसएसडब्लूको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, स्टुडेन्ट भिजाको लागि पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ट्रेनिङ भिजाको लागि पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँको चाहिँ ट्रेनिङ भिजा चाहिँ अहिले चाहिँ अलिकति थोरै चाहिँ आएको छैन होइन, जापानमा नै अलिकति प्रब्लम भइरहेछ, त्यही भएर पनि ट्रेनिङ भिजा त्यति साह्रो आएको छैन होइन। यदि आयो भने चाहिँ मैले फेरि यहीँ राख्नेछु भन्दै र तपाईँले चाहिँ यदि तपाईँहरू चाहिँ ब्याचलर भिजामा जाने खोजमा सोचमा हुनुहुन्छ भने अथवा चाहिँ तपाईँको चाहिँ खाइगोमा जाने सोचमा हुनुहुन्छ र इन्टरभ्यू कसरी दिने भन्ने टेन्सनमा हुनुहुन्छ भने अहिले चाहिँ हामी कहाँ चाहिँ अनलाइन इन्टरभ्यू तयारी क्लासहरू सञ्चालन भइरहेको छन्। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथै चाहिँ N3 level चाहिँ कसरी पढ्न इच्छुक हुनुहुन्छ भने एक हप्तापछि चाहिँ क्लास स्टार्ट हुँदैछ। अब डाइरेक्टली चाहिँ तपाईँहरूले चाहिँ हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। हस् त, धन्यवाद।